नमस्कार दर्शकवृन्द, आज मेरो जन्मदिन। एका बिहानै नुहाई धुवाई सकेर म यस अष्टचिरञ्जीवी मन्दिरको दर्शन गर्न यहाँ आएको छु। साथै यहाँ नजिकै रहेको नवग्रहको मन्दिर पनि दर्शन गर्नेछु। अब खास गरी विराटनगरमा चाहिँ जन्मदिनको दिन यहाँ अष्टचिरञ्जीवी मन्दिरको दर्शन गर्ने चलन रहेको छ र म सँगसँगै हजुरहरूलाई पनि यो मन्दिरको दर्शन गर्न मन लागेको छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। पालै पालो म दुवै मन्दिरको दर्शन गराउनेछु र साथै यहाँ प्राप्त जानकारी पनि हजुरहरूलाई म दिनेछु। धन्यवाद।
यस मन्दिरको स्थापना भनेको 2062 सालमा शिलान्यासबाट सुरु भएको, 62 सालबाट। मन्दिरको उद्घाटन भनेको 2065 साल असाढ 25 गतेमा उद्घाटन भएको। यसका संस्थापक, आयोजककार, कल्पनाकार, भूमिदाता, संरक्षक सबै यसको मूल संस्थापक भनेको मार्कण्डेय आचार्य हुनुहुन्छ। उहाँको 2067 सालमा निधन भइसक्यो र 65 साल असाढ 25 गतेदेखि यस मन्दिर सञ्चालन हुँदै आएको छ। यसमा विशेष गरेर अष्टचिरञ्जीवी मन्दिर र अष्टचिरञ्जीवी मन्दिरमा गर्न सकिने बाल संस्कार हाम्रो छर छिमेक समाजलाई सुधार्नको लागि हामीले यस मन्दिरको नाम पनि बाल संस्कार जागृत युवा केन्द्र भनेर राखेका छौँ। बाल संस्कार भनेको बाल बालिकाको संरक्षण गर्नु, सुधारमा गर्नु र बाल संस्कार बाल बालिका बच्चाहरूलाई सही दिशामा सही बाटोमा लैजानुको लागि यस मन्दिरको उद्देश्य हो। र हाम्रो हिन्दू संस्कार अनुसार बालबच्चाको लागि हिन्दू समाजमा लैजानको लागि र हिन्दूको संस्कार सिकाउनको लागि पनि हाम्रो यस मन्दिरको उद्घाटन भएको हो। र अष्टचिरञ्जीवी भन्नाले 8जना ऋषि पर्नुहुन्छ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम र मार्कण्डेय। यी 8 ऋषिको हामीले विशेष गरेर पूजा गर्नुपर्छ। विशेष गरेर जन्मदिनको दिन हामीले सके यसको हाम्रो नक्षत्रको लागिमा पूजा गर्नुपर्ने हो। त्यसको सबैलाई जानकारी हुन सक्दैन र हामीले जानेको गते अथवा तिथि यी जानेका छौँ। यसैको दिन आएर हामीले यस अष्टचिरञ्जीवीको पूजा गर्न सक्छौँ। यसको पूजा गर्नु भनेको, अष्टचिरञ्जीवीको पूजा गर्नु भनेको हामी पनि उहाँ अष्टचिरञ्जीवी ऋषि जस्तै उहाँहरूले आफ्नो काम गरेर आफ्नो योगदानको बारे वरदान पाउनुभएको र कामको बारेमा को लागि चिरञ्जीवी हुनुभएको हो। त्यसै कारणले हामी पनि उहाँहरू जस्तै भक्ति अथवा चिरञ्जीवी, निरोगी, रोग ब्याह सबै हराउने र चिरञ्जीवी रहिरहने हुनको लागि र शक्तिशाली बन्नको लागि, भक्ति मार्गमा लैजानको लागि अनि रोग ब्यासबाट टाढा रहनको लागि हामीले भगवान्सँग आएर पूजा आजा आराधना गर्न सक्छौँ। त्यसैको लागि यस मन्दिरको उद्घाटन गरेको हो। यो नेपालको पहिलो मन्दिरमा पर्छ। योभन्दा अगाडि, यो मन्दिरभन्दा अगाडि नेपालमा कहीँ पनि छैन। यो पहिलो मन्दिर हो। यो विराटनगरको मधुमारा 8 भन्ने ठाउँमा पर्दछ र यो मन्दिर भारतमा पनि छैन। हाम्रो पहिलो मन्दिरमा यसमा गनिन्छ। त्यसै कारणले पनि हाम्रा भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ। कोही फोनबाट कुरा गर्नुहुन्छ, फोन गुरुजी पूजा गरिदिनु भनेर फोनबाट पनि कुरा गर्न सक्नुहुन्छ। त्यसै आधारले हामीले सञ्चालन गर्दै आएका छौँ र अष्टचिरञ्जीवीमा जुन आदमी मान्छेहरूलाई, भक्तजनहरूलाई कौतूहल परेको छ, को को पर्नुहुन्छ भनेर यहाँहरूलाई मैले सबै जानकारी गराइसकेँ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य पर्नुहुन्छ। त्यसमा अनिवार्य सबभन्दा पहिले गणेश अनिवार्य राख्नुपर्छ। जुनसुकै मन्दिरमा पनि गणेशको पूजा पहिलो पूजा गर्नुपर्दछ। गणेशको मूर्ति राखेको छ। त्यसपछि अष्टचिरञ्जीवी पूजा गरिसकेपछि अन्तिममा हामीले माताको लागि, शक्तिको लागि, भक्तिको लागि र आयु वृद्धिको लागि षष्ठीका माता रहेका छौँ। उहाँ जन्मेको भावी छैटौँका दिनमा, जन्मेको छैटौँका दिनमा जुन लेख्ने भावी हुनुहुन्छ उहाँ षष्ठीका माता हुनुहुन्छ। उहाँले हाम्रो भविष्यवाणी गर्नुहुन्छ, कसले के कसरी के लिएर आएको छ, जन्मिँदा के लिएर आएको छ, कसरी जान्छ, के गर्ने कर्तव्य के के हुन् भनेर उहाँले सब लेखाजोखा गर्नुहुन्छ। यसै कारणले यसै विषयमा हामीले यही तरिकाले हामीले पूजाआजा गर्दछौँ भनेर हामी यही जानकारी गराउन चाहन्छु। धन्यवाद। प्रियन्ता तिरुवा अञ्जने सम्भूतं जानकी शोकनाशनं कवेशं वन्दे प्रियन्ता नष्टन्ता सत्य भक्ति आयुकुल प्राप्ति रोग दोष भय व्याधि सुशान्तिका विद्या प्राप्ति हेतुनिका धीरस शान्ति रस वृद्धि पापं सर्वं परिपूर्णमस्तु बालक सुप्रियों शान्ति शान्ति सुशान्ति प्रियन्ता तिरुहा। स्वस्ति नेन्द्रो सर्वाः सर्वमुखा विश्ववेदाः स्वस्तिन्ता स्वस्ति नो प्रजातु देहो शान्ति पृथ्वी शान्ति राव शान्ति रोगदेह शान्ति वनस्पति शान्ति विश्वे देवाः शान्ति ब्रह्मा शान्ति सर्वं सम शान्ति बलिव्यास हनुमान विभीषण कृपा च समार्पण आयुप्रथम महाभाग सुमुक्तमार पात्रं जन शोकनाशन कवि जमन्दार मन्दे लोकजाधिपति देवन विभीषण जत माता कल्याणी महासरुते ब्रह्मा मुरारी प्रान्तकारी भानु शशि भौमिसदो बुध गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करावन्दो बालक सुशान्ति प्रसन्न वरद प्रियन्तां नमः। बालक विभूतानां बालविभूतानां बालानां शान्तिकारकं सङ्घातेतानि न समोत्तमं ते लक्ष्मी च नमोरात्रपास्वेन क्षेत्राणिर्मस्मिन् व्याधममैकणं स लोकममैकणं बालविभूतानां बालानां शान्तिकारकं सङ्घातेतानि न समोत्तमं सदा वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति लोकेषु सदा नित्यसुखसुप्रान्तिर्वकालं सर्वव्याधि विनाशकं विष्णुपादकं कृत्वा पुनर्जन्म न विद्यते कालव्याधि विनाशकं विष्णुपादकं कृत्वा पुनर्जन्म न विद्यते सर्वदां सर्वकारचं प्रियन्ता व्रतो तिरुभद्रं कर्णेभिः श्रेयां देवः भद्रं पश्यमतिरैरङ्गतुटुबागुं सस्तनो बृहस्यमैतभजायुः शतमेषं प्रियन्ता वरुतं पापं सर्वं परिपूर्णमस्तु प्रियन्ता व्रतो भद्रं कर्णेभिः नदिदेशामङ्गलं प्रियन्ता व्रतो तिरुभव सुशान्तिर्भव।
मनैच्छित कामनः संसिद्ध्यर्थ भव श्रीव्रतस्य मायुष्यमारोग्यमाभिधाक्षोभमानं मह्यते धनं धान्यं पशु बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। मेरो शुभ नाम चाहिँ केदार प्रसाद भट्टराई, पण्डित केदार प्रसाद भट्टराई। यो विराटनगरको 8 नम्बर वार्डको मधुमारामा चाहिँ पहिले खेती हुँदैदेखि चाहिँ यहाँ हाम्रो पाडेमुलको देवीथान भने जस्तो थानगाछी ग्राम देवता भनेर मान्ने गरेको थियो अरे। यहाँ एउटा रुखको फेदमा चाहिँ देवीथान देवीजीको पूजा हुन्थ्यो अरे। त्यसैमा आधारित गरेर यहाँ चाहिँ खेतको बिचमा पूजा गर्दै आएका यहाँका आदिवासीहरूले गर्दै आउँदा आउँदै पछाडि आएर यहाँ जसरी जसरी घनत्व बस्ती बस्दै गयो त्यसै गरी उ गर्दा यहाँ अलिकति एकजना गुरुजी हुनुहुन्थ्यो अरे, उहाँको नाम लक्ष्मी के भन्ने म पनि भर्खरै 2-3 वर्ष भयो। त्यो उहाँले चाहिँ यहाँ बसेर कथा सुनाउने गर्नुभयो अरे। र अनि यहाँ पछाडि आएर व्यास आश्रम भनेर चाहिँ व्यासजीको कथा गर्ने ठाउँ भनेर व्यासजीको त्यही रुखा फेदामा बसेर यसो 2-4 जना भेला भएर भगवानको नाम सङ्कीर्तन गर्दै कथा सुन्दै गर्दा गर्दै यहाँ व्यास आश्रम बनाउनु पर्यो भनेर व्यासजीको एउटा मूर्ति ल्याएर राखेर एकातिर थानगाछी ग्राम देवता छँदै थियो, अर्कोतिर व्यास मन्दिर भनेर चाहिँ त्यसरी व्यासजीको मूर्ति स्थापना गरेर राख्नुभयो अरे। 42 सालमा मन्दिर बनाएको चाहिँ भन्ने त्यहाँ एउटा शिलालेख मैले पनि भेटेँ। 42 सालमा आएर चाहिँ यता व्यास मन्दिर भनेर हरिहर र व्यास मन्दिर भनेर राख्नुभएको रहेछ। यहाँ अहिले मेरो सामने चाहिँ गणेश प्रसाद पोखरेल भनेर यहीँ परतिर हुनुहुन्छ अध्यक्ष, उहाँ हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ उहाँभन्दा पहिले पनि को को हुनुहुन्थ्यो मलाई त्यति नाम थाहा नभएको हुँदा उहाँले चाहिँ आएपछि अनि होइन यहाँ त अलिकति व्यवस्थित रूपले गर्नु पर्यो भनेर सबै गाउँसँग सबैको गाउँको यता यहाँका भद्र भलाद्मी जति पनि हुनुहुन्छ विराटनगरवासी सबैसँग 2 पैसा 4 पैसा गर्दै गर्दै अलिअलि अलिअलि जोड्दै जोड्दै र यहाँ चाहिँ शक्ति छ, अदृश्य शक्ति एउटा केही छ। त्यो के त भन्दा आउँदै कहिले पनि यहाँ जुन चाहिँ काम गर्छु भनेर यदि गर्ने हुँदा त्यो काम पूर्ण भएरै छोडिरहेछ। मलाई यो पछिल्लो साल 78 साल असारको 31 गते हामीले प्राण प्रतिष्ठा गऱ्यौँ। अब परतिर अष्टचिरञ्जीवी मन्दिर छ जन्मदिनको मनाउने। त्यसो हुँदा यहाँ के त यो मन्दिर चाहिँ अलिकति ओझेलमा परेको देख्दा साह्रै मनमा मलाई पनि उ लाग्यो, हजुरहरू एउटा काम गर्नुहोस् न, नेपालमा चाहिँ मूर्ति कमै छन् नवग्रहका, अष्टचिरञ्जीवीको मन्दिर त्यहाँ छ, ग्रह त सबैलाई लाग्छन्, हामी जति प्राणीहरू छौँ सबैलाई ग्रह लाग्छन्, त्यसो हुँदा नवै ग्रहका मूर्ति ल्याएर राख्नुहोस् न, यो मन्दिरको चाहिँ केही उद्धार हुन्छ कि बा यो मन्दिरमा केही हुन्छ भनेर कुरो गर्दा आउँदै उहाँहरूले पनि स्वीकार। त्यसो हुँदा शिवजी पनि हुनुहुन्छ, ग्रह पनि हुनुहुन्छ, गणेश, व्यास, सरस्वती, हरिहर, हरिहर क्षेत्रमा जो आधा विष्णु आधा शिवजीको मूर्ति छ, हरिहर भगवान विराजमान हुनुहुन्छ। हरिहर भएको कारणले गर्दा हामीले शिवजी राखिरहेछौँ। सबैले सुन्नुभयो, सबैको सहयोग भयो। यो मन्दिर बनाउन सबैको छ। दानदाताहरू, मूर्तिदाताहरू यहाँ हुनुहुन्छ। दानदाताहरू पछाडि जसले जति पैसा दिनुभयो सबैको मन्दिरका लागि सहयोगको भनेर त्यसमा शिलालेख लेखेर राखेका छ। पछाडि मान्छे भन्न त कम्युनिस्ट धर्म मान्दैन भन्छन्। यो क्षेत्रको अमनलाल मोदी भनेको केन्द्रीय सरकारको सांसद हुनुहुन्छ। उहाँ चाहिँ नेकपा एमाले माओवादीबाट जित्नु भएको थियो। उहाँले एकखेप यहाँ सम्मान कार्यक्रममा त्यस्तै कार्यक्रममा बोलाएको थियो। उहाँले म 10 लाख रुपियाँ यो मन्दिरलाई दिन्छु त्यति भनिदिनु नै यो मन्दिर सही बन्नु हो कि जस्तो मलाई लाग्यो। उहाँको जडले नै आज यो मन्दिर स्थापना भयो, अमनलाल मोदीको उसबाट। त्यहाँदेखि हाम्रो भीम पराजुली जो नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले त्यो माथि त्यतिभन्दा अलिक थपिदिनु भयो, त्यसबाट धेरै सहयोग मिल्यो र अनि सबै जनताको सहयोगले यो बनेको। यहाँ योगदान एउटाको मात्रै छैन, सम्पूर्ण गाउँवासी सम्पूर्ण भक्तको छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि हाम्रो मन्दिरको हजुरले यो आज पहिलोपल्ट आएर यति उ गरिदिनु भयो, हजुरले यो जहाँसम्म हुन्छ सबैमा प्रचारित गरिदिनु होला र सबैका ग्रह शान्ति हुन्, सबैलाई शान्ति सुख मिलोस्, सबैका मनोभावनाहरू पूर्ण हुन्। जसरी हाम्रो मन्दिरलाई पूर्ण हुँदै गइरहेछ त्यसै गरी सबैका इच्छाहरू पूर्ण गरून् नवग्रह भगवान्ले, शिवजीले, हरिहर भगवान्ले भन्दै म पनि दुई शब्द यहीँ पुरा गर्दछु। ओम शान्ति शान्ति शान्ति।